किनभने आर्थिक स्थिति एकदमै कमजोर छ, कमाउने घरमा अरू परिवारका सदस्य पनि हुनुहुन्न र सदस्य नभइसकेपछि यो रोगले उहाँ चाहिँ एकदम ग्रसित हुनुहुन्छ।
सहयोग माग्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सबले सहयोग गरिदिनु होला। सक्दो सहयोग म तोकेर त भन्न सक्दिनँ, तर तपाईँहरूले जति सहयोग गर्नुहुन्छ मलाई सहयोग गरिदिनु होला।
सबैलाई नमस्कार। साहित्य सङ्गीत कला प्रेमी अनुरागीहरूको चरणमा कोटि कोटि प्रणाम। आज म यस एउटा गीत यस्तो प्रस्तुत गर्नेछु। 2029 सालमा 23औँ राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा नेपाल रेडियो नेपालद्वारा आयोजित प्रतियोगितात्मक लोकगीत सम्मेलनमा त्यस अवस्थामा आजभन्दा 48 वर्ष अगाडि यही गीत सर्वप्रथम हुने अवसर पाएको थियो। जुन गीत यहाँ श्रोताहरूको समक्ष म प्रस्तुत गर्दैछु, कृपया आनन्दपूर्वक श्रवण गरिदिनु हुन विनम्र अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। लाल पाक्यो भएर रुन्छ मन एक्लो भएर, शब्द लय भीमबहादुर कार्की। यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेर कलाका माध्यमबाट उहाँले 2029 सालमा 23औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा रेडियो नेपालले 14 अञ्चलमा गरेको प्रतियोगितामा उहाँले प्रथम स्थान हासिल गर्न सफल हुने एकजना माधुर्य व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ र उहाँकै शब्द र उहाँकै लयमा हामीले लाल पाक्यो भएर रुन्छ मन एक्लो भएर हामीले सुनिसकेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। कार्यक्रम देउरालीमा छौँ आज हामी। कार्यक्रम देउरालीको पहिलो श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम देउराली हाम्रो अनलाइन टिभी मार्फत हामीले संसारैभरि बजाउनेछौँ र केही स्थानीय रेडियोहरूबाट पनि यो कार्यक्रम प्रसारण हुने बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बसेर यो कर्णाली प्रदेशमा रहेका कला, यो कर्णाली प्रदेशमा रहेका विभिन्न पर्यटकीय क्षेत्र, यो कर्णाली प्रदेशमा रहेका विभिन्न तह र तब्काका गरिबी, विभिन्न अवसरहरूलाई हामी यो कार्यक्रम मार्फत यहाँहरूको माझमा अवश्य पनि ल्याउनेछौँ र यो कार्यक्रमलाई सफल बनाउनको लागि देउरालीको सांस्कृतिक टिमलाई म एकचोटि सम्झन चाहन्छु। बाँसुरीमा ज्ञानबहादुर नेपाली, सारङ्गीमा तिलक गन्धर्व, हार्मोनियममा खम्बराज गिरी, मादलमा देवराज गिरी, त्यसैगरी मदन रेग्मी, मोहन परियार लगायतको टिम, अक्टोप्याडमा माल थापा हुनुहुन्छ। र यो सुर्खेत साबिकको मध्यपश्चिम, यो सुर्खेतलाई, यो मध्यपश्चिमलाई, अहिलेको यो कर्णाली प्रदेशलाई अन्तर्राष्ट्रिय जगतमा साङ्गीतिक माध्यमबाट चिनाउने माधुर्य व्यक्तित्वहरू जो हामीसँग हुनुहुन्छ, भीमबहादुर कार्की, प्रेमदेव गिरी लगायतका थुप्रै टिमहरू हामीसँग हुनुहुन्छ। र आज हामीसँग यो कार्यक्रमलाई सफल बनाउनका लागि र हामीलाई शुभकामना दिनुहुने र यो कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकार गरी आउनुहुने सामाजिक व्यक्तित्व आदरणीय दाई पदम खड्काज्यू हुनुहुन्छ हामीसँग। त्यसै गरी सुषमा गिरी म्याम पनि हुनुहुन्छ, रङ्गा सिंह पनि हुनुहुन्छ, डेकेन्द्र थापा पनि हुनुहुन्छ, त्यसै गरी अशोक राजी हुनुहुन्छ, त्यसै गरी सिया कार्की प्रधान म्याम पनि हुनुहुन्छ, प्रेमी साक्य म्याम पनि हामीसँग हुनुहुन्छ, लक्ष्मी गुरुङ म्याम पनि हामीसँग हुनुहुन्छ, राजु सोनाम दाईको टिमले हामीलाई सहयोग गरिरहेको छ। त्यसै गरी जरमाया बाठा दिदी हुनुहुन्छ, सुर्खेतको पुरानो लोक तथा दोहोरी गायिका हुनुहुन्छ। आगामी दिनमा उहाँका रचनाहरू, उहाँको दोहोरी पनि हामी यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसै गरी बुद्धिसरा विक हुनुहुन्छ, उहाँले चाहिँ मादलमा धेरै राम्रो गर्नुभएको छ र यो मध्यपश्चिमलाई उहाँले संसारमा चिनाउन सफल हुनुभएको छ। त्यसै गरी हामीसँग श्रीधर केसी दाई पनि हुनुहुन्छ। हामीसँग प्रदेश अस्पताल सुर्खेतका प्रतिनिधि विनोद बस्नेतज्यू पनि हुनुहुन्छ। र हामी यो कार्यक्रमलाई सफल बनाउनका लागि हामीले आज एउटा लोक दोहोरी गीत पनि यहाँहरूको माझमा हामी राख्नेछौँ र लोकदोहोरी गीतको लागि कलाकारहरू यहाँ तमतयार भएर बसिरहनु भएको छ। शेरबहादुर आचार्य र धीरेन्द्र साई हुनुहुन्छ। त्यसै गरी यता सुनिता विसी लगायतको टिम रहेको छ। र आज हामी हाम्रो अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो जानकारी गराउन चाहन्छौँ, आजको यो कार्यक्रम हाम्रो पहिलो हो र यो पहिलो कार्यक्रममा हामी केही व्यक्तिलाई सहयोग गर्दैछौँ जो आर्थिक रूपले एकदमै अशक्त हुनुहुन्छ, भौगोलिक हिसाबले पनि अलिकति टाढा बस्नुहुन्छ र उहाँलाई आर्थिक हिसाबले अलिकति समस्या परिसकेपछि, उहाँलाई औषधि उपचार गर्न समस्या भइसकेपछि हामीले केही सहयोगहरू जुटाउने अभियानलाई निरन्तरता दिएका थियौँ र विभिन्न क्षेत्रबाट केही सहयोगहरू हामीमा जम्मा भएको छ र त्यो जम्मा भएको रकम सहयोगी मनकारी व्यक्तिहरूबाट उहाँहरूकै हातबाट आज जो पीडित हुनुहुन्छ, जो रोगले ग्रस्त हुनुहुन्छ, जो समस्यामा पर्नु भएको छ, जो हामीले सहयोग माग्यौँ र हामीलाई पनि विश्वास गरेर सहयोग दिनुभएको छ, सम्पूर्ण मनकारी व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा सामाजिक क्षेत्रमा रहेर, एउटा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेर हाम्रो प्रदेशमा रहेका विभिन्न कुराहरू साङ्गीतिकका कुरा हुन्, हामी युवालाई नेतृत्व गर्ने कुरा हुन् र सकारात्मक सोचाइका कुराहरूलाई हामी अगाडि बढाउने र कलाका माध्यमबाट पनि हामी यसलाई सम्बोधन गर्ने, यो प्रदेशमा रहेका प्रतिभालाई हामी चाहिँ उजागर गर्ने, सम्भावनाका खोजीलाई मिडियामा ल्याउने र हामी अवसर प्रदान गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हाम्रा गुरुहरू हामीसँग हुनुहुन्छ। साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न चाहने अब्बल कोही व्यक्ति हुनुहुन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ। जो आफ्ना भावना, आफ्ना चाहिँ क्षमता, रचनाहरू जसले लुकाएर राख्नुभएको छ, पैसाकै कारणले जसले ल्याउन सक्नुभएको छैन, गीत रेकर्ड गर्न सक्नुभएको छैन, उहाँहरूलाई पनि हामीले एउटा अवसर दिने म जानकारी गराउन चाहन्छौँ। हाम्रो अनलाइन टिभी यो कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र आज हामीले पञ्चपुरी 10 चामरीका 15 वर्षे बालक चन्द्रबहादुर राजी, उहाँको सहयोग मैले मागेको थिएँ हाम्रो अनलाइन टिभीको एउटा कार्यक्रम मार्फत। उहाँलाई हड्डी पाक्ने रोगले समस्यामा हुनुहुन्छ र यो हड्डी पाक्ने रोगले समस्यामा परिसकेपछि उहाँको आर्थिक स्थिति, उहाँको घर परिवार एकदमै कमजोर छ र कमजोर आर्थिक स्थिति भइसकेपछि हामीलाई पनि विभिन्न क्षेत्रहरूबाट आग्रह आइसकेपछि हामीले एउटा अभियान चलायौँ र यो अभियान चलिसकेपछि उहाँलाई केही रकम हामीलाई चाहिँ नगद प्राप्त भएको छ। यो रकम हामी एकैछिनमा हस्तान्तरण गर्नेछौँ दर्शकवृन्द। र चन्द्रबहादुर राजीको दाई हुनुहुन्छ, उहाँ प्रदेश अस्पताल सुर्खेतमा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ, उहाँलाई खुट्टा पाक्ने रोग छ, उहाँ हिडडुल गर्न सक्नुहुन्न। यो कार्यक्रमको हलसम्म ल्याउन पनि सम्भव नभएको हुँदा उहाँको दाईलाई हामीले यहाँ बोलाएका छौँ र यो अभियानलाई अगाडि बढाउनको लागि र सहयोग गर्ने राजी साल्म समाज सुर्खेतका अध्यक्ष अशोक राजीलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यसै गरी प्रदेश अस्पताल सुर्खेतका प्रतिनिधिलाई पनि हामीले बोलाएका छौँ र उहाँहरूलाई हामी केही सहयोग रकम हामी प्राप्त गर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छौँ। र हामीसँग दुईजना मृगौला पीडित पनि हामीसँग हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले उहाँहरूसँग केही कुराकानी पनि गर्नेछौँ र उहाँहरूलाई हामी यहाँहरूसँग सहयोग माग्ने कार्यक्रम पनि राखेका छौँ। किनभने आर्थिक स्थिति एकदमै कमजोर छ, कमाउने घरमा अरू परिवारका सदस्य पनि हुनुहुन्न र सदस्य नभइसकेपछि यो रोगले उहाँ चाहिँ एकदम ग्रसित हुनुहुन्छ। अब अर्को उपाय छैन, उहाँलाई साउरिन गरेर तिर्ने पनि क्षमता छैन। उहाँहरूलाई कसैले सहयोग गरेको खण्डमा उहाँहरूलाई केही हदसम्म उहाँलाई चाहिँ राहत मिल्छ भन्ने तरिकाले हामीले यो कार्यक्रमलाई आज उहाँहरूलाई छनौट गरेर ल्याएका छौँ। हामीसँग यस्ता थुप्रै खालका समस्याहरू आएका छन् र यी समस्याहरूलाई चाहिँ हामी विभिन्न कार्यक्रमहरूमा सम्बोधन गर्ने र केही रकम जुटाएर हामी उहाँहरूको मानवीय सेवामा लाग्ने प्रतिबद्धता म यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र अब हामी साङ्गीतिक माध्यमबाट, गीतका माध्यमबाट एउटा सन्देशमूलक गीतबाट पनि हामी अबको केही समय यो कार्यक्रम चाहिँ जोड्न चाहन्छौँ। कलाकार ज्यूहरू रेडी भइसक्नु भएको छ। हामीसँग गायकतर्फ चाहिँ धीरेन्द्र साई र शेरबहादुर आचार्य हुनुहुन्छ। गायिकातर्फ सुनिता विशी, सुनिता बुढा छेत्री, त्यसैगरी सङ्गीता बुढा छेत्री, सिर्जना परियार र नवीना विक हुनुहुन्छ। गीतको बोल छ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन। स्वीकार्नुहोस्।
संसारबाट जामकीमा उठेर लगिस दैव सर्वस्व लुटेर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, जामकीमा उठेर लगिस दैव सर्वस्व लुटेर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सबलाई पर्छ सुख दुःख भनेको किन यति छौ हताश बनेको, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, सुख दुःख भनेको किन यति छौ हताश बनेको, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
सबको देख्छु रङ्ग रसैलाई मलाई जस्तो छैन भो कसैलाई, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रङ्ग रसैलाई मलाई जस्तो छैन भो कसैलाई, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यति धेरै आत्तिन हुन्छ र पिर्न भएको संसारमा कुन छ र, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, आत्तिन हुन्छ र पिर्न भएको संसारमा कुन छ र, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे मन छ मलाई कहिले त मर्नलाई पैसा चाहियो उपचार गर्नलाई, चिन्ता बढ्यो झन्, रोएको रोएछ।
थोक रहेछ के गर्नु पैसामा खुट्टा कुहियो, यो बाली भैँसामा चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, सब थोक यो पैसामा खुट्टा कुहियो, यो बाली भैँसामा चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तिम्रो लागि परे नि मर्ने छौँ राम्रो ठाउँमा उपचार गर्ने छौँ, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, परे नि मर्ने छौँ राम्रो ठाउँमा उपचार गर्ने छौँ, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे खैकेले हो मनको पिर भाग्छ रे दबाई गर्न 2.5-3 लाख लाग्छ रे, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, खैकेले भाग्छ रे दबाई गर्न 2.5-3 लाख लाग्छ रे, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे हामी सबै अगाडि सरौला जति लाग्छ उपचार गरौँला, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, अगाडि सरौँला जति लाग्छ उपचार गरौँला, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे ठुलो धर्म ठुलो गुण लाउने थिए सहयोग पाए जिन्दगी पाउने थिए, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, सहयोग लाउने थिए सहयोग पाए जिन्दगी पाउने थिए, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सक्दो सहयोग छँदैछ मेरै सहयोग गर्ने हातहरू छन् धेरै, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, छँदैछ मेरै सहयोग गर्ने हातहरू छन् धेरै, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ
खेलमा यो ज्यान बन्धकी बचाइदिनुस्, लौ न यो जिन्दगी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, यो ज्यान बन्धकी बचाइदिनुस्, लौ न यो जिन्दगी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यति साह्रो नखाऊ है हारै, चिन्ता नलिऊ ठिक हुन्छ बिस्तारै, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, नखाऊ है हारै, नलिऊ ठिक हुन्छ बिस्तारै, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे जिन्दगीमा ठुलो गुण लाउँछन् कि सहयोग गर्ने, हातहरू आउँछन् कि चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, ठुलो गुण लाउँछन् कि सहयोग गर्ने, हातहरू लाउँछन् कि चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सुख दुःख आफ्नै कर्म हो, सेवा गर्नु सबैको धर्म हो,
चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, आफ्नै कर्म हो सेवा गर्नु, सबैको धर्म हो, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
धेरै धेरै धन्यवाद शेरबहादुर आचार्य, धीरेन्द्र रसाई, त्यसै गरी सुनिता बुढा छेत्री लगायतको टिमले चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। पक्कै पनि एउटा रोगले ग्रसित भइसकेपछि आफ्नो कोही नहुँदा, घरमा कमाउने मान्छे कोही नहुँदा, सहारा कोही नबनिदिँदा जिन्दगी पक्कै पनि हामी सबैको विवश नै हुन्छ। समस्या परेको मान्छेलाई थाहा हुन्छ, दुःख परेको मान्छेलाई थाहा हुन्छ कि दुःखको भोगाई के हुन्छ भनेर। हामी मात्रै एउटा सहयात्री बन्न आएका छौँ कार्यक्रम देउराली मार्फत। हामीले चन्द्रबहादुर राजी, पञ्चपुरी 10 चाम्रीका 15 वर्षका बालक जो हड्डी पाक्ने रोगले ग्रसित छन्, उहाँको आर्थिक स्थिति एकदमै कमजोर छ भनेर हामीले रिपोर्ट बनायौँ र त्यो रिपोर्टलाई हेरेर धेरै मनकारी व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ र यो हामी सहयोग हस्तान्तरण गर्ने कार्यक्रमलाई म यहाँनिर जोड्न चाहन्छु। सुर्खेत महिला जेसिसका अध्यक्ष पर्मी शाक्यज्यूलाई म अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आफ्नो स्थानबाट उठिदिनु होला। त्यसै गरी गणेश दल बहुउद्देश्यीय सहकारी संस्थाका प्रबन्धक रङ्गाबहादुर सिंहज्यूलाई आफ्नो स्थानबाट उठिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी लायन्स क्लब अफ सुर्खेत सेरोफेरोबाट मैले हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। मैले यसलाई चाहिँ हस्तान्तरण गर्ने जिम्मेवारी पाएको छु। त्यसै गरी सामाजिक अभियन्ता युवा व्यवसायी पदम खड्का दाई पनि हामीसँग हुनुहुन्छ। हामी एकमुष्ट यहाँ अगाडि आएर यो रकम चन्द्र राजीका दाई जो बिरामी कुरुवा हुनुहुन्छ, एकदमै पीडादायी कुरा त के छ भने उहाँको आमा यहाँसम्म आउन सक्नु भएन, उहाँको दाईहरू पनि आउन सक्नु भएन। भौगोलिक हिसाबले अलिकति पञ्चबुरी 10 चाम्री अलिकति टाढा पनि पर्यो र आउने जाने समस्या, बाटोमा 3 घन्टा जङ्गलमा हिँड्नुपर्ने भएको हुनाले पनि समस्या पर्यो। घरमा आमाले अन्य घरायसी व्यवहार पनि हेर्नुपर्ने भएको हुनाले चटक्कै घर छोड्न पनि समस्या पर्यो र भाइको सहारा दिँदै पदम राजी आफ्नो दाई आउनुभएको छ र हामी उहाँलाई केही रकम हस्तान्तरण गर्दैछौँ। त्यसै गरी प्रदेश अस्पताल सुर्खेतका प्रतिनिधि विनोद बस्नेतज्यूलाई पनि म यहाँ उपस्थित हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजी साल्मा समाज सुर्खेतका अध्यक्ष अशोक राजीज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीले समग्रमा आज यो सहयोग हस्तान्तरण जो रकम हस्तान्तरण गर्दैछौँ, यो प्रदेश अस्पताल सुर्खेतलाई हामी नगद उपलब्ध गराउँदैछौँ, किनभने हाम्रो आग्रह अनुसार उहाँहरूले उपचारमा केही सहुलियत गर्नुभएको छ, कतिपय कुराहरू निःशुल्क गरिदिनु भएको छ। उहाँको सल्लाह अनुसार चन्द्रबहादुर राजे जो हड्डी पाक्ने रोगबाट समस्याग्रस्त हुनुहुन्छ, उहाँलाई चाहिँ सन्चो हुँदै गएको छ। यहाँहरूको माझमा पनि हामी त्यो सन्चो भएर चन्द्र राजीलाई हिँडाएको एउटा कार्यक्रम गर्ने अवसर र यसै गरी हामी ल्याउने पनि म यहाँहरूको माझबाट बाचा गर्न चाहन्छु। पदम दाइ अगाडि आइदिनु होला। हामी चन्द्र राजी जो 15 वर्षको बालक हड्डी पाक्ने रोगले समस्याग्रस्त हुनुहुन्छ भनेर हामीले सहयोग मागिरहेका थियौँ। उहाँलाई सहयोग गर्ने मनकारी व्यक्तिहरू हामी यहाँहरूलाई चाहिँ देखाउन चाहन्छौँ हाम्रा दर्शक र श्रोतालाई। सामाजिक अभियन्ता, समाजसेवी, युवा व्यवसायी पदम खड्का दाई हामीसँग हुनुहुन्छ। त्यसै गरी राजी सलमा समाज सुर्खेतका अध्यक्ष अशोक राजी हुनुहुन्छ, जसले आफ्नो राजी समुदायमा परेको समस्यालाई आफ्नो सङ्गठनबाट बाहिर ल्याउने एउटा प्रयास गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गणेश दल बहुउद्देश्यीय सहकारी संस्थालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा सहकारी भएर पनि दुःख परेको समयमा एउटा हामीसँग सहयात्रा गर्न आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सुर्खेत महिला जेसिसको अध्यक्षज्यू लगायत सम्पूर्ण एन्टायर टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो सहयोगको लागि। त्यसै गरी लायन्स क्लब अफ सुर्खेत सेरोफेरो उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो रकम म भन्न चाहन्छु, पदम खड्का ज्यूले 15,000, लायन्स क्लब अफ सुर्खेत सेरोफेरोले 20,000, सुर्खेत महिला जेसिसले 15,800, गणेश दल बहुउद्देश्यीय सहकारी संस्थाले 10,000 र बोहरा फार्मेसी हामी स्पोर्टमा कार्यक्रम बनाउँदाखेरि नै हामीले उहाँलाई 5,000 नगद खाजा खर्च, केही सामान्य खर्च होला भनेर हामीले उपलब्ध गराएका थियौँ। जम्मा जम्मी आज हामी उहाँलाई 60,800 जम्मा गर्दैछौँ, दिँदैछौँ, हस्तान्तरण गर्दैछौँ र त्योभन्दा अगाडि हामीले 5,000 दिइसकेको हुनाले जम्मा हाम्रो अभियान हाम्रो अनलाइन टिभीबाट उहाँलाई 65,800 हामी हस्तान्तरण गर्दैछौँ। र यो रकम हस्तान्तरण गरिदिनु हुन युवा व्यवसायी पदमबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो रकम बुझिदिन प्रदेश अस्पताल सुर्खेतका प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीसँग आज दुईजना मृगौला पीडितलाई यहाँहरूको माझमा ल्याएर आएका छौँ।
एकदमै धेरै खबरहरू, धेरै सूचनाहरू हाम्रो अनलाइन टिभीमा आए तापनि सबैभन्दा धेरैभन्दा धेरै दुःख पाउनुभएका उहाँहरू दुईजनालाई आज हामीले यो कार्यक्रम मार्फत यहाँहरूको माझमा सहयोग माग्ने योजना बनाएका छौँ। यहाँहरूको सानो सहयोगले उहाँहरूको ज्यान बच्नेछ। यहाँहरूले एउटा राम्रो तरिकाले आफ्नो जीवनयापन गर्न सक्नुहुनेछ। जितबहादुर गुरुङ हुनुहुन्छ, वीरेन्द्रनगर वडा नम्बर 12 नेवारे चनौटेमा बस्नुहुन्छ। उमेर उहाँको 50 वर्ष छ। दुवै मृगौला फेल भइसकेका छन्। उहाँलाई हिँडडुल गर्न एकदमै समस्या परेको छ र उहाँलाई यो हाम्रो अनलाइन टिभी कार्यक्रममा ल्याउनुभन्दा अगाडि मैले स्थलगत निरीक्षण पनि गरेको थिएँ, के हो कस्तो हो भनेर। उहाँको घरमा जाँदा उहाँको सामान्य तरिकाले एउटा घर टिनको पाता लगाएको घर छ। सबै कुराहरू हेर्दाखेरि आर्थिक स्थिति पनि एकदम कमजोर देखिन्छ दर्शकवृन्द। उहाँले हप्तामा 2 पटक प्रदेश अस्पताल सुर्खेतमा डायग्नोसिस गर्नुपर्ने हुन्छ। उहाँलाई 7 लाखभन्दा बढी खर्च भइसकेको छ। उहाँसँग मिल्ने मृगौलाहरू पाइयो भने पनि खर्च अझै धेरै लाग्नेछ र उहाँको मुखबाट यो हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई परिचय गराउन चाहन्छु र आफ्नो समस्या, आफ्नो पीर, आफ्नो व्यथा, आफ्नो मर्का सुनाउन चाहन्छु। दर्शकवृन्द नमस्कार।
के भन्नु? हजुर, हेलो, नमस्ते। मेरो मृगौला दुई नै फेल भएकोले भएको छ। एक साल भयो, एक साल भइसक्यो। घरमा 3 परिवार छ हामी। और जान आउने आटो किराया दिन नि बहुत दिक्कत। पहिले मैले सानो सानो नोकरी गर्थेँ इन्डिया गएर। पहिला बच्चा पाल्न नै सबै ठिकै भइरहेको थियो, घर परिवार पालिरहेको थियो। तर पोहोर साउनदेखि मेरो मृगौला फेल भएर कोही काम गर्न सक्ने भएन, खर्च धेरै भइसक्यो। कोहीले अब दिने त उसले सहयोग गरिरहनु भएको छ। अरू के भन्नु?
धेरै समस्यामा हुनुहुन्छ। घरमा कमाउने नै आफै हुनुहुन्थ्यो, आफै दुईटा मृगौला ड्यामेज भइसकेको छ। त्यसैले उहाँलाई धेरै समस्या परेको हुँदा उहाँलाई सहयोग गर्ने यदि कोही इच्छुक देश विदेशमा हुनुहुन्छ भने यहाँलाई यो हाम्रो अनलाइन टिभीको डिस्क्रिप्सनमा हामीले मोबाइल नम्बर, ठेगाना, ब्याङ्कको खाता नम्बर हामी सबै उपलब्ध गराएका छौँ। हाम्रो अनलाइन टिभीबाट पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ र डाइरेक्ट उहाँको ब्याङ्कको खातामा पनि यहाँले रकम हाल्न सक्नुहुन्छ। उहाँको प्रभु ब्याङ्क घोडाबास दैलेखको खाता नम्बर यो त हो छैन है, ठिक छ। उहाँलाई यदि सहयोग गर्ने महानुभावहरूले हाम्रो अनलाइन टिभीमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हामीले यो अनलाइन टिभीको डिस्क्रिप्सनमा नम्बरहरू राखिदिएका छौँ। त्यसै गरी हामीसँग गुराँस गाउँपालिका वडा नम्बर 7 ओख्रेनी दैलेख घर भएका वर्ष 20 का पूर्णिमा बुढा मगर हुनुहुन्छ। उहाँको पनि दुईटै मृगौला फेल भइसकेको छ। उहाँको अझै समस्या भनौँ, दुवै आँखा कम देख्नुहुन्छ। उहाँको प्रदेश अस्पतालमा डायग्नोसिस भइरहेको छ। उहाँको समस्या उहाँकै मुखबाट हामी एकचोटि सुन्छौँ दर्शकवृन्द।
यो समस्या भयो भने समातेर मजाले भन्नुहोस् त, नाम भन्नुहोस्।
सबैजनालाई नमस्कार। मेरो नाम पूर्णिमा बुढा मगर, गुराँस गाउँपालिका वडा नम्बर 7 पोखरेनी हो मेरो घर। मेरो चाहिँ दुवै मृगौला फेल भएको 4-5 महिना भयो। फागुन चैतको 5 गतेबाट हो। मैले काठमाडौँमा चेक गरेर सिसी अवस्थामा चेक गरेर डाक्टरले तिम्रो दुवै मृगौला फेल भएको छ भन्नुभयो। अनि त्यसपछि मेरो पहिले आँखा बन्द भएको थियो, अनि आँखाको समस्या मात्रै हो भनेर आँखा चेक गर्न गएको, अनि मृगौला पनि शरीर पनि चेक गर्नु भनेर अनि सिसी हस्पिटलमा गएको, दुवै मृगौला फेल भएको छ भन्नुभयो। एकदम आर्थिक स्थिति एकदम कमजोर भएको हुनाले हामीले काठमाडौँमा उपचार गर्न नसकेर सुर्खेतमा हामी कोठा भाडा लिएर हप्ताको दुईचोटि डायलिसिस गरिरहेको छु। तपाईँहरूले यदि सहयोग गर्नुहुन्छ भने मलाई सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला। एकदम आर्थिक स्थिति एकदम कमजोर भएको हुनाले हस्पिटल जान आउन पनि एकदम समस्या हुनाले म हिँडेर जाने अनि हिँडेर आउने गर्छु। एकदम घरमा कमाउने मान्छे कोही हुनुहुन्न, बाबा मम्मी एकदम बुढाबुढी हुनुहुन्छ। घरमा समस्या भएको कारणले तपाईँहरूसँग सहयोग माग्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सहयोग गरिदिनु होला। मलाई एकदम तपाईँहरूको सानो सहयोगले कसैको जिन्दगी बन्छ भने एकदम सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो घरमा एकदम आर्थिक स्थिति एकदम नाजुक भएकोले तपाईँहरूसँग सहयोग माग्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सबले सहयोग गरिदिनु होला। सक्दो सहयोग म तोकेर त भन्न सक्दिनँ, तर तपाईँहरूले जति सहयोग गर्नुहुन्छ मलाई सहयोग गरिदिनु होला।
पूर्णिमा बुढा मगर दुइटै आँखा नदेख्ने, आँखा अलिकति कमजोर भइसकेपछि अस्पतालमा जानुभयो। अस्पतालमा चेक गराउँदा आँखा मात्रै समस्या होइन, तपाईँको अरू केही पनि समस्या छ भनिसकेपछि मृगौला चेक गराउनु भयो। मृगौला चेक गराउँदाखेरि उहाँको दुइटै मृगौला ड्यामेज भइसकेको स्थिति आयो। हामी मानव जीवनमा विभिन्न समयखण्डमा विभिन्न उकाली ओह्राली गर्दा, विभिन्न काम गर्दा हामी आफ्नो स्वास्थ्यलाई पनि हेलचेक्राइ गरिरहेका छौँ। उहाँको कुरा, उहाँको सन्देशबाट हामी आफै एउटा सचेत नागरिकको हैसियतले आफ्नो स्वास्थ्य हामी सबैले चाहिँ ख्याल गर्नुपर्छ भन्ने पनि हामीले सूचना, यो सन्देश पाएका छौँ। र उहाँको जुन दुःख, उहाँको जुन पीडा, उहाँ जुन रोइरहनु भएको छ, उहाँलाई एकदमै समस्या छ, दुइटै मृगौला फेल भइसकेको छ। अब उहाँलाई बाँच्ने आशा एकदमै धेरै छ, तर सहयोग भयो, यहाँहरूले चाहिँ केही आर्थिक सहयोग गरिदिनु भयो भने उहाँको ज्यान अवश्य पनि बच्छ। हामी उहाँलाई बचाउनतिर लागौँ, म यो अनुरोध गर्न चाहन्छु। र उहाँहरूलाई यो कार्यक्रममा आइसकेपछि एकदमै समस्या देखिसकेपछि कार्यक्रमभन्दा अगाडि नै कुराकानी गरेर आदरणीय दाई पदम खड्काज्यूले उहाँहरूलाई 7,500 7,500का दरले रकम उपलब्ध गराउनु भएको छ। दाईले आफै अगाडि आएर रकम उपलब्ध गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय दाई पदम खड्काज्यूलाई। उहाँले हड्डी पाक्ने क्यान्सर पीडितलाई रु 15,000 सहयोग गर्नुभएको छ आजकै दिनमा। र मृगौला पीडित जो दुईजना हुनुहुन्थ्यो उहाँहरूलाई फरक फरक तरिकाले 7,500 7,500 का दरले 15,000 सहयोग गर्नुभएको छ। जम्मा जम्मी उहाँले आज 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई एकचोटि जोरदार तालीले हामी सम्मान गरौँ। कार्यक्रममा हामी यस्तै खालका विषयवस्तुहरू सहयोग माग्ने, सहयोग जुटाउने र।
र साङ्गीतिक क्षेत्रबाट हामी अगाडि बढ्ने हाम्रो यो अभियान, हाम्रो यो यात्रा यहाँहरूको माझमा सदैव जारी रहनेछ। यदि तपाईँहरूको समाजमा, तपाईँहरूको गाउँघरमा, तपाईँको टोलमा पनि कोही आर्थिक अभावका कारणले उपचार गराउन सक्नुभएको छैन भने हामी तपाईँहरूको माध्यम बन्न चाहिँ अवश्य सक्नेछौँ। हामीलाई चाहिँ यहाँहरूले सम्पर्क गर्नुहोला। हामीलाई चाहिँ यहाँहरूले फोन मार्फत सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र यो आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया यहाँहरूले अवश्य पनि दिनुहोला। र आजदेखि हामीले कार्यक्रम देउराली सुरुवात गरेका छौँ। यो देउरालीमा विभिन्न खालका कुराहरू, विभिन्न खालका रचनाहरू, विभिन्न दुःख पीडाहरूलाई हामी चाहिँ समावेश गरेर एउटा समाजलाई अगाडि बढाउने, समाजलाई समृद्ध बनाउने, समाजलाई सफल बनाउने अभियानमा हामी छौँ। यो अभियान, यो यात्रालाई यहाँहरूले अवश्य पनि साथ दिनुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु। आज सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई एकचोटि सबैजनालाई ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जो हामीसँग कार्यक्रममा आउनुभएको छ उहाँहरूको पनि सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि हामी गर्न चाहन्छौँ। र यो कार्यक्रम नियमित हेर्नको लागि यो हाम्रो अनलाइन टिभीलाई यहाँहरूले सब्सक्राइब अवश्य पनि गरिदिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै सम्पूर्ण टिमसहित सम्पूर्ण अग्रज कलाकारहरू, सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।